ल गुड मर्निङ, शुभ बिहानीको नमस्कार। आज लायन्स क्लब स्याङ्जा पुतली बजारले जुलाई 1मा वृक्षारोपण कार्यक्रमको आयोजना गरिरहेको छ। हामी जानको लागि तयारी छौँ। साथी, हामी वृक्षारोपणको लागि प्रस्थान गर्दैछौँ है आज। ल, हाम्रो वृक्षारोपण हुँदैछ, यहाँ खन्ने काम हुँदैछ।
नजिक हुन्न है।
हाम्रो लोकनाथ सर खन्दै हुनुहुन्छ। हरिहर मन्दिर परिसरभित्र अब हाम्रो वृक्षारोपण काम शुभारम्भ हुँदैछ। अब ल यहाँ अब वृक्षारोपण भइसकेको अवस्था छ। हाम्रो एकनाथ सर अध्यक्षज्यूले। ल
कति सुहायो नाकको माला बाघको छाला कति सुहायो।
विजय सर, कृष्ण सर नाचिरहनु भएको छ। ल अगाडि बढियो। हामी नयाँ बजार हरिहर मन्दिरमा आज हाम्रो वृक्षारोपण कार्यक्रम छ। हामी त्यसतर्फ लाग्दैछौँ। माथिल्लोबाट हामी बलबाट अगाडि बढ्दैछौँ। आज नयाँ बजारभन्दा थोरै माथि हरिहर मन्दिरको प्राङ्गणमा आज हाम्रो वृक्षारोपण हुनेछ। हामी सबैले वृक्षारोपण गर्नुपर्छ, वातावरण हरियाली बनाउनुपर्छ। सबै लागौँ, कमसेकम हामी धेरै वृक्षारोपण वर्षमा गर्न सकिएन भने पनि एकजनाले एउटा वृक्षारोपण गरियो भने पर्यावरण राम्रो हुनेछ, वातावरण राम्रो हुनेछ, हामीले स्वच्छ अक्सिजन पाउनेछौँ, हावा पाउनेछौँ। त्यसैले सबै वृक्षारोपण गर्नको लागि भन्न चाहन्छु। ल नयाँ बजार यो अब नयाँ बजारबाट थोरै अगाडि बढ्दैछौँ। अब आइपुग्न लाग्यो हरिहर मन्दिर। एकदम राम्रो बनेको छ मन्दिर। अब हामी नयाँ बजार थोरै माथिबाट यता चाहिँ राइट लाग्छौँ। माथि चाहिँ पौवे गौडातिर जान सकिन्छ, हुँदै पोखरा जान सकिन्छ भने अब हामी यता राइट लाग्दै अगाडि बढ्दैछौँ। पौवे खोला नयाँ बजार नमस्कार ल साथीहरू, नमस्कार।
ज्याकेट भन्नु आएन।
ल नमस्कार। अब हाम्रो वृक्षारोपणको लागि बिरुवाहरू लगिँदैछ, साथीहरू जाँदै हुनुहुन्छ। हजुर, अब हरिहर मन्दिरतर्फ हामी प्रस्थान गर्दैछौँ। अब यो असारको महिना पनि हो, खेतहरू पनि रोप्दैछ। हजुर हो, खेत रोप्दैछ यहाँ।
झ्याम्म फोटो खिच्दा नि झ्याम्म।
यहाँ आइपुग्यौँ हरिहर मन्दिर परिसरभित्र। साथीहरू पनि आउँदै हुनुहुन्छ। ठुलो चाहिँ भवन बनेको छ यहाँ। अब यो पुरानो।
ओ निनी नमस्कार। मैले उहाँ हेरेको त ढोका के अरे दोकान मात्रै।
नमस्कार म्याडम, नमस्ते सबैलाई, नमस्कार नमस्कार। साथीहरू आउँदै हुनुहुन्छ।
हजुर नमस्कार, ल्याउनु भयो रहेछ ज्याकेट।
बन्दैछ हरिहर मन्दिर, निर्माणको क्रममा छ। एकदम सुन्दर कलात्मक तरिकाले बनाउँदै रहेछ। अब यो अझै बाँकी नै छ। अब यो बनिसकेपछि अझ अझ राम्रो हुनेछ। हरिहर मन्दिर यो ठाउँ आफैमा राम्रो ठाउँ छ। अझ यहाँ अझै संरचनाहरू तयार हुँदैछ। है ल नमस्कार अध्यक्षज्यू, नमस्कार नमस्कार सबैलाई, नमस्कार सबैलाई, नमस्कार सर, नमस्कार। हाम्रो लोकनाथ सर पूर्व अध्यक्ष।
हरिहर मन्दिरको पनि अध्यक्ष हुनुहुन्छ। यो मन्दिरमा यो बिरुवा हामी रोप्ने भएको हुँदा हामी फुलेहरू लिएर आएका छौँ।
हुन्थ्यो किन हुनु
सुन्दरतालाई अझ सुन्दरता बनाउनु पर्ने हुन्छ। त्यसैले धार्मिक आस्था भएकोहरू मन्दिरमा आउनुहुन्छ, उहाँहरूको लागि हामी यसमा अझ राम्रो सुन्दरता देखाउनको लागि पनि फुल आइटमको वृक्षहरू लिएर आज हामी वृक्षारोपण गर्नेछौँ।
धुपी टाँकी।
खोइ धोपी छैन।
अशोका, काइँ फुल, धुपी,
यसलाई कति यो के अरे यो? गोलमाल अरे।
ए गोलमल, सबै।
हो त्यही अशोका भन्ने के त्यो।
हजुर,
हामीले वृक्षारोपणको कार्यक्रमबाट सुरुवात गरेका छौँ।
अब हाम्रो औपचारिक कार्यक्रम सुरु हुँदैछ, त्यसपछि हामी वृक्षारोपण गर्नेछौँ।
यो एउटा नयाँ नेतृत्वको पहिलो दिन पनि रहेको छ। त्यसै अनुसार म 2024-25को सचिवको रूपमा यस क्लबमा
ल यहाँ हाम्रो जोन चेयरपर्सन, हाम्रो कोषाध्यक्ष, हाम्रो जिएसटी कोअर्डिनेटर, हाम्रो यता सुनिता मिस लगायतको टिमले फेरि यता चाहिँ वृक्षारोपण गर्दै हुनुहुन्छ। यता खन्ने काम भइरहेको छ। जोन चेयरपर्सन यहाँ पनि वृक्षारोपण।
ए बाटो भयो सर, ए सर बाटो भयो, बाटो।
ल आया यहाँ रोप्दै हुनुहुन्छ साथीहरू बिरुवा। अब यता चाहिँ यता रोप्दै हुनुहुन्छ हाम्रो सन्तोष सर, गणेश सरले रोपिसक्नुभयो। यता विजय सर रोप्ने तयारीमा हुनुहुन्छ। साथीहरू सबै यसरी चाहिँ हामीले वातावरणलाई पनि एउटा राम्रो बनाउनको लागि एवं ल यहाँ वृक्षारोपणको लागि अब वृक्षारोपण भइरहेको।
ठकुरी भाषा
ल हाम्रो प्रथम उपाध्यक्ष, हाम्रो सचिव अनि सूचना विभाग प्रमुख राधिका बहिनी, यता विजय सर लगायतको टिमले यहाँ फेरि रोप्दै हुनुहुन्छ।
आउनु, यतै आउनु, यही लाइनमा सारौँ न के।
यहाँ खन्दै हुनुहुन्छ हाम्रो प्रथम उपाध्यक्ष निरज सर अनि राधिका बहिनी हाम्रो। ल ल यहाँ पनि अब वृक्षारोपण भइरहेको छ। लायन्स क्लब स्याङ्जा पुतली बजारले यो पहिलो उहाँहरूको कार्यकालमा यो जुलाई फर्स्टदेखि नै उहाँहरूको कार्यकाल सुरु हुन्छ र यो फर्स्ट कार्यकालमै उहाँहरूले वृक्षारोपण हुन्छ, वृक्षारोपण काम गरेर एउटा राम्रो काम गरेर शुभारम्भ गर्नुभएको छ। त्यो चाहिँ यो फुलको बोट चाहिँ ल तयार भएको छ। हाम्रो हनुमान गुरुज्यू, आदरणीय गुरुज्यू लगायत हाम्रो चाहिँ पूर्व सेक्रेटरी, अहिले द्वितीय उपाध्यक्ष रुद्र सर लगायतको यता हाम्रो हरिहर मन्दिरको आदरणीय सर पनि हुनुहुन्छ। यहाँ वृक्षारोपण गरिरहनु भएको छ।
पात वहीँ हाल्नु न।
यहाँ यो कुन हो, यो बिरुवा कुन बिरुवा हो? यो फुलको बिरुवा हो यो।
ए फुलको बिरुवा हो सर,
ल
उहाँ साइडमा गर्नु पऱ्यो सर, अलिकति साइडमा, यो बाटो भयो।
डिस्ट्रिक्ट कोअर्डिनेटर, पूर्व जोन चेयरपर्सन हाम्रो चाहिँ डोला सर, कृष्ण सर यो बिरुवा रोप्नको लागि अब खनिराख्नु भएको छ। हाम्रो गुरु चाहिँ यता हनुमान गिरी गुरुज्यू पनि हुनुहुन्छ, हेल्प गरिराख्नु भएको छ।
ल सर म हेल्प गरिदिन्छु, लाउनु मलाई गल्दिनु, म खन्छु, हजुर ढुङ्गा सुङ्गा निकाल्नु,
अब यहाँ बिरुवा रोप्नको लागि
झार वरिपरि निकालिदिनु, उसको छोडिदिनु न, जरालाई किन छुनु पर्छ।
यता निवर्तमान अध्यक्ष एवं जोन चेयरपर्सन प्रकाशजी पनि यहाँ आउनुभएको छ।
हजुर हात हटाउनु, हातमा नलागोस्।
र यहाँ अब यहाँ वृक्षारोपण हुँदैछ।
ल भइसक्यो खाल त, हात नहाल्नु बिचमा, जहाँसम्म मेरो गल छ उहाँसम्म हात हाल्नुहुन्न, लागिहाल्यो।
वास्तवमा हामी सबै नेपालीहरूले
ओ ए ल
ल
कम्तीमा पनि
यहाँ त भइगयो।
भइहाल्यो, अब लाउनु बिरुवा, माटो वहीँ राख्नु सर।
वर्षमा एउटा बिरुवा रोप्न सकियो भने पनि एकदम राम्रो हुनेछ
हो ल,
खोइ खोइ
पर्यावरणको लागि र एकदमै आवश्यक छ हामीलाई।
चक्कु कहाँ राख्यो?
अब दिन प्रतिदिन हजुर बाढी पहिरोहरू गइरहेको छ, यसले गर्दा पनि वृक्षारोपण गर्नु आवश्यक छ र स्वच्छ हावापानी, हावा खानको अक्सिजन पाउनको लागि पनि हामीले वृक्षारोपण पर्ने हुन्छ।
वरिपरि झारपात निकालिदिनु,
त्यसैले सबैले कम्तीमा पनि वर्षमा एउटा वृक्ष रोपौँ, वातावरण हरियाली बनाऊँ, स्वच्छ चाहिँ वातावरण
मोल पनि राम्रो रहेछ। बस्नु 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 त, त्यो ढुङ्गा निकालिदिनु।
ढुङ्गा निकालिदिनु।
कायम राख्नको लागि पनि हामी सबै यसरी लाग्नुपर्छ।
ल ल ल हाल्नु ल
आज यो काम
हो ल ठिक्कै
ल ल
कम्ती पनि लायन्स क्लब स्याङ्जा पुतली बजारले चाहिँ शुभारम्भ
माटो दबाउनु, माटो दबाउनु।
बिरुवाको संरक्षण पनि गर्न आउने है।
गरेको छ।
पनि
ल
ल
संरक्षणमा गोडमेलमा लगाउने है।
ल
ल
ल ल ल,
ल
अनि मोल चाहियो भने मसँग पिना छ।
ल
चक्कु कहाँ राख्यो? हजुरसँगै छ।
ल यहाँ बिरुवा रोप्दै हुनुहुन्छ हाम्रो सचिवज्यू इन्जिनियर नवराज सर। ल
मैले त्यति सकेको छु कि।
ए
तल जानु भएको कि।
ल ओके, हाम्रो दिनेश सर, विजय सर एकदम उत्साहित हुँदै बिरुवा रोप्नु भएको छ। ल यहाँहरूलाई पनि धन्यवाद छ। ओके ल, वृक्षारोपण पश्चात अब हरिहर मन्दिर धार्मिक पर्यटकीय परिसरभित्र मन्दिरभित्र अहिले हामी भजन कार्यक्रम हुँदैछ। ल हाम्रो प्रकाश सर नाचिराख्नु भएको छ। हामी अब वृक्षारोपण पश्चात अब एकदम अब धार्मिक स्थलमा भजन गाउने नाच्ने कार्यक्रम हुँदैछ। ल हाम्रो जिएसटी कोअर्डिनेटर पूर्व जोन चेयरपर्सन डोलराज रेग्मी कृष्णज्यू पनि नाचिराख्नु भएको छ।
स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। लायन्स श्री एकनारायण मरासिनीज्यूलाई म अनुरोध गर्दछु को रूपमा आसन गरी ग्रहण गरिदिनु हुनको लागि 325 यामका डिपार्टमेन्ट हेड श्री श्रीबहादुर गुरुङ सरलाई म अनुरोध गर्दछु। हाम्रो लायन्स क्लबका डिपार्टमेन्ट अफिसर श्री लोकनाथ रेग्मी सरलाई म अनुरोध गर्दछु। पनि हुनुहुन्छ।
आउनु आउनु यता।
25 आजबाट उहाँको कार्यरम्भ सुरु पनि भएको छ र यस वृक्षारोपण कार्यक्रम 2024-25 का अध्यक्ष लायन एकनाथ मरासिनीज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, यस हरिहर मन्दिरका अध्यक्षज्यू, यस सल्लाहकार समितिका संयोजकज्यू, सम्पूर्ण सदस्यज्यूहरू, हरिहर मन्दिरका पुजारीज्यू र हाम्रा क्लबका सम्पूर्ण पदाधिकारी र साथीहरू, यहाँ सबैमा म एकमुष्ट नमन र स्वागत गर्न चाहेँ। आज मलाई अत्यन्त खुसी लागेको छ। हाम्रो यो 2023-24 को कार्यक्रम हिजो कार्यभार हिजो मात्रै हाम्रो समिति समाप्त भएर आजबाट हाम्रो नयाँ समिति इलेक्टेड समितिले आज पहिलो कार्यक्रम गर्दै हुनुहुन्छ र यो गर्वका साथ पनि खुसी लागेको छ मलाई। र मलाई यो क्लबमा आबद्ध गराउनु सबभन्दा पहिला म लायन्स क्लबका हाम्रो संस्थापक अध्यक्ष, हालका डिपार्टमेन्ट हेड लायन श्री गुरुङलाई धन्यवाद दिन चाहन्छु र उहाँलाई नमन पनि गर्न चाहन्छु। उहाँले मलाई यो क्लबमा आबद्ध गराएर धेरै सामाजिक काममा अग्रसर गराउनु भयो र आज यो पहिलो कार्यक्रम साथीहरूले म हिजो यही कार्यक्रम गर्दा काठमाडौँबाट हिजो राति 9 बजी आएँ, किनकि यो पहिलो कार्यक्रम हाम्रो एकनाथ मरासिनीज्यूको अध्यक्षतामा हुन लागेको कार्यक्रम पहिलो कार्यक्रम नजिताउँ भनेर यस अगाडि कार्यक्रममा म बाहिरै थिएँ, पोखरा थिएँ, उपस्थित हुन सकिनँ र आज यो कार्यक्रम सफलताको शुभकामना दिँदै सबैलाई म स्वागत गर्दै मलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद आदरणीय रुद्रबहादुर विक दाईलाई आफ्नो छोटो मन्तव्यको स्वागत मन्तव्यको लागि। अब म कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्न गइरहेको छु। त्यसका लागि म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु ताकि हाम्रो त्यो खाल्टोमा बिरुवा छ त्यसलाई सारेर कार्यक्रम औपचारिक रूपमा उद्घाटन गरिदिनुको लागि म अनुरोध गर्दछु।
ल प्रमुख अतिथिज्यूले
तपाईँ कृपया तालीले गुन्जायमान होस् यो क्षेत्र एकछिन। कृपया ताली विसर्जन नहोस् साथीहरू। तपाईँ ताली कृपया साथीहरू भिडियो पनि बनाउनु होला साथीहरू, म अनुरोध गर्दछु भिडियोहरू पनि बनाउनु होला, फोटो खिच्नु होला।
हो त नि, सानो भएछ।
अगाडि यसो नछेकिदिनु त, यसो साइडमा भन्नु ल भिडियो फेरि बनाउनु होला नि साथीहरू।
ताली।
धेरै ठुलो खालको।
तपाईँ कृपया ताली किन साथीहरू।
पानी अलिक महँगो परेको
धन्न अहिले पानी पर्दैन, बिहान पानी पर्दा लगाउनु गाह्रो हुन्छ।
अलि टाढाबाट
दाहिने हात देब्रे छातीमाथि राखिनु होला। म राष्ट्रिय झन्डाको अभिवादन गर्न गइरहेको छु। हामी हाम्रो राष्ट्रिय झन्डालाई अभिवादन गर्दै यसप्रति आफ्नो अटुट दृढ विश्वास व्यक्त गर्दछौँ। एउटा संयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पुरा गरे मात्र यसको महिमा तथा गौरव बढ्दछ। यसको सुनौलो अक्षरले लेखिएको इतिहासले नै हामीलाई स्वदेशको मर्यादाको निम्ति सत्कार्य गर्ने प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय झन्डाप्रति अविचलित निष्ठाको घोषणा गर्दै र यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा बढाउन तथा राष्ट्रहरूको माझमा गौरवका साथ फरफराइराख्न साँचो प्रयास गर्नेछौँ। धन्यवाद।
धन्यवाद।
आजबाट हाम्रो काँधमा जिम्मेवारी थपिएको छ। यसका प्रमुख अतिथि हाम्रा यस क्लबका परमपिता श्रीबहादुर गुरुङज्यू र यस क्लबका पूर्व अध्यक्ष लोकनाथ रेग्मीज्यू, तेलराज रेग्मीज्यू, निवर्तमान अध्यक्ष मेरो हितैषी एकदम मलाई यस क्लबमा जुझारु बनाउने पीताम्बर गौतम प्रतापज्यू र हाम्रा लायन्स क्लबका सम्पूर्ण मित्रहरू र यस कार्यक्रममा हामीलाई यस हरिहर मन्दिरमा कार्यक्रम गरौँ, पहिलो चाहिँ मन्दिरमै गरौँ भनेर हाम्रो लोकनाथ मामाले भन्नुभयो। उहाँको आग्रह भयो। उहाँको निर्देशनअनुसार हामी पहिलो कार्यक्रम मन्दिरमै गरौँ भनेर हामी वृक्षारोपण गर्न यहाँ आइरहेका छौँ र यस मन्दिर परिसरका समितिका पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण मेरा हितैषी लायन्स मित्र, मलाई गौरव लागेको छ। मलाई यस लायन्स क्लबमा श्री सरको पालोमा मैले भन्नै पर्ने हुन्छ, आफू स्याङ्जा लायन्सको भए तापनि पुतली बजार लायन्समा ल्याएर मलाई सदस्य बनाउनु भएको रामचन्द्र पोखरेलज्यूले मामा लायन्सको सदस्य बन्नु पर्यो, यस्तो यस्तो छ, यो सामाजिक कार्यमा लाग्नु पर्यो भनेर आफ्नो स्याङ्जा लायन्समा नराखिकन पनि अनि यसको अध्यक्ष को हो त भनेको श्री सर भनेर उहाँले आग्रह गर्नुभयो। ठिक छ, श्री सरको चाहिँ उसमा है मलाई स्याङ्जामा किन राख्नु भने नि लायन्स उता किन लानुभयो भनेको मैले भविष्य पुतली बजार नै देखेँ। म स्याङ्जा हुँदै गर्दा पनि श्री सरको छटाइले गर्दा र श्री सर लागेको देख्दा मैले पुतली बजार लायन्समै भनेर उहाँले मलाई सदस्य बनाउनु भएको, श्री सरलाई पनि जानकारी छ। र म एकदम खुसी छु। लायन्समा हामीले जति कमाए तापनि यो पवित्र स्थान रहेछ, यो केही कमाएको केही अंश दान गर्नु भनेको हजुरको गुरु महाराज यहीँ हुनुहुन्छ, केही न केही 10%, 5%, 2% आफ्नो औकात अनुसार गर्नु राम्रो काम मैले महसुस गरेको छु। यो लायन्समा लागेपछि मलाई कुनै राजनीतिक क्षेत्रमा हजुरको हौसलै बढ्दैन। यसमा लागेपछि केही न केही उत्साह, दिनदुखीलाई गरिबलाई केही न केही शक्ति होला दिनु नै राम्रो कार्य मानेर र आज यस 24-25 को लायन्स साथीहरूले मलाई एक वर्षको लागि यो जुन जिम्मेवारी दिनुभएको छ, त्यो जिम्मेवारी म लागेर खटेर यस्तै यस्तै हरिहर मन्दिर जस्तै 14वटै सकभर अब नगरपालिका भनिएको छ। अब बिन्दुको लागि त कहीँ पनि परेको बेला गरौँला, तर पनि 14वटा वार्डलाई हजुरको मध्यनजर राखी मेरो जिम्मेवारी वहन गर्नेछु र यस कार्यक्रमलाई सम्पूर्ण साथीहरू, सम्पूर्ण मित्रहरू, सम्पूर्ण लायन्स साथीहरू आएर गौरव बढाइदिनुमा म एकदम हृदयदेखि आभारी छु। धन्यवाद।
भन्दै यो कार्यक्रमको शुभारम्भ शुभारम्भ
यो कार्यक्रम शुभारम्भ भएको, म नयाँ हो, सिक्दैछु, शुभारम्भ भएको घोषणा गर्दछु।
हाम्रो क्लबको अध्यक्षज्यूले विधिवत रूपमा कार्यक्रमलाई शुभारम्भ गरिसक्नु भएको छ। अब हामी धेरै नै ढिलो भइसक्यो, यो कार्यक्रम तय गरिएको थियो समयभन्दा हामी धेरै पछाडि छौँ। म अब यसै कार्यक्रमलाई अगाडि बढाउनको लागि हरिहर मन्दिरको अध्यक्षज्यू श्री लोकनाथ रेग्मीज्यूलाई आफ्नो दुई चार शब्द मन्तव्य राखेर भनाइहरू राख्नुको लागि अनुरोध गर्छु।
लायन्स क्लब अफ शङ्करपुर बजार लायन्स क्लब 2024-25 को शुभारम्भ तथा श्री हरिहर मन्दिर परिसरमा वृक्षारोपण कार्यक्रमको सञ्चालक लायन्स क्लब अफ शङ्करपुर बजारका सचिवज्यू, कार्यक्रमको अध्यक्षता गरिरहनुभएका लायन्स क्लब 24-25 का आजबाट पदस्थापन हुनुभएका लायन्स एकनारायण खरासीज्यू, कार्यक्रमका प्रमुख अतिथि यो संस्थाको जन्मदाता हाम्रो सबैको मित्र यो कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुभएका लायन्स ज्यूहरू, हरिहर मन्दिर व्यवस्थापन समितिका सल्लाहकार संयोजक तथा यो हरिहर मन्दिरको यो भवन निर्माण समितिका अध्यक्षज्यू,
घुम्ला के अरे नाप्ला।
सचिवज्यू, त्यस्तै गरी सदस्यज्यूहरू, यो हरिहर मन्दिरका संरक्षक अत्यन्त सज्जन सन्त हनुमान बाबा, समितिका अन्य सदस्यहरू र लायन्स क्लबमा लाग्नुभएका सम्पूर्ण साथीहरूको आफ्नो जनस्थापन अनुसारको पद मैले छोटकरीमा चाहिँ भन्न चाहेँ।
बस्न।
आज यो नयाँ वर्षको सुरुवात एउटा पवित्र स्थल जहाँ हामीले फुलको बिरुवाहरू रोपेर हामीले यो शुभारम्भ गरेका छौँ। यसले यो आगामी कार्यकाल अत्यन्त शुभ रहोस्, सफल रहोस्।
सूचना सूचना
हामीले यो सुरुवात नै शुभ कार्यबाट चाहिँ शुभारम्भ गरेका छौँ भन्दै यो कार्यक्रम र यो कार्यकाल सफलताको निमित्त सम्पूर्ण पदाधिकारीहरूलाई मैले हार्दिक बधाईका साथ शुभकामना व्यक्त गर्छु।
रुमाल चाहिँ
मलाई पनि श्री सरले नै क्लब खोल्नु पर्यो भनेर मलाई एउटा फोन गर्नुभयो।
होइन,
मैले एक कलमै, उहाँको एक कलमै मैले एक्सेप्ट गरेँ, किनकि म यस्तै एउटा पवित्र स्थलमा पोखराबाट एउटा लायन्स क्लबले एउटा कार्यक्रम गरेको थियो।
उसको छुट्यो जस्तो लाग्यो त्यहाँबाट। लेख्नु त लाइन्स लेखेको छु, पुष्प छुट्यो होइन, युरिया लेख्नु
म त्यो संस्थाको उपाध्यक्ष थिएँ। उहाँहरूले गरेको त्यो सबै कार्यक्रम, ती गतिविधिहरू, अनि त्यहाँ आउने साथीहरूले आज फलानाको बर्थडे, अनि फलानाले यति, फलानाले यति, फलानाले यति भनेर सबैले खल्ती खल्तीबाट झिकेर त्यहाँ सहयोग गर्नुभयो। त्यसले मेरो हृदयमा चाहिँ यो क्लब चाहिँ जहाँ अप्ठ्यारो, जहाँ पीडा, जहाँ दुःख, जहाँ अभाव, त्यहाँ लायन्स क्लब भन्ने कुरो मैले त्यहाँबाट बुझेँ र म उहाँले एक आखर भन्दा बित्तिकै मैले स्वीकार गरेँ र यो क्लबमा आबद्ध भएँ।
यो नखिच्ने पुरै स्योर छैन। ए उसको लागि
अघि हाम्रो एकनारायण भान्जाले भन्नुभयो म नयाँ छु, सिक्दैछु भन्नुभयो।
अस्ति अधिवेशनमा कता राख्नुपर्छ, यहाँ मैले चाहिँ सोधेर मात्रै दिन्छ।
मलाई त झन् एक कार्यकाल पनि भउन नपाउँदै मभन्दा अगाडिका चार पाँचजना साथीहरूले म एक वर्ष पनि पुरा नहुँदै चार पाँचवटा कार्यक्रममै सरिक नहुँदै यो कार्यक्रम विषयमा सम्पूर्ण जानकारी नै नलिँदै मलाई अध्यक्ष बनाइदिनु भयो। अब त्यो कार्यकाल पनि हामीले विविध कार्यक्रमहरू गऱ्यौँ र यही भर्खरै लायन्स प्रतीक्षालय छ, त्यो अब यहाँ एउटा ज्वलन्त उदाहरण त्यो मेरो कार्यकालमा बनेको हो। सबै साथीहरूका कार्यकालमा अलग अलग ठाउँमा अलग अलग संरचनाहरू बनेका छन्। त्यसले गर्दा यो दुःख, पीडा, अभाव र विपत्तिहरूमा साथ दिने यो संस्था राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त छ। यो संस्थाले आज हरिहर मन्दिर परिसरमा आएर यो आजको एउटा शुभ कार्य शुभारम्भ गर्न लागेको छ। यहाँहरू सबैप्रति हार्दिक हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै यो कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दै मेरा शब्दहरू बिटमार गर्न चाहन्छु। जय लायन्स, जय हरिहर। धन्यवाद।
स्याङ्जा पुतली बजारका सचिव इन्जिनियर लायन नवराज शर्माज्यूलाई यस लायन्स क्लब अफ स्याङ्जा पुतली बजारद्वारा आयोजित यस वृक्षारोपण कार्यक्रमका श्रद्धेय अध्यक्ष आदरणीय व्यक्तित्व एकनारायण मराठीज्यू, यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि जसले यो लायन्स क्लब अफ स्याङ्जा पुतली बजारको चाहिँ नामाकरण गर्नुभएको थियो, जन्माउनु भएको थियो, आजको प्रमुख अतिथि लायन्स अन्तर्राष्ट्रिय 325 एम नेपालका डिपार्टमेन्ट हेड श्रीबहादुर गुरुङज्यू, यसै गरी विशिष्ट अतिथि यसै लायन्स क्लब अफ स्याङ्जा पुतली बजारका पूर्व अध्यक्ष, यस हरिहर मन्दिर व्यवस्थापन समितिका अध्यक्ष, अत्यन्तै सफल र क्षमतावान चाहिँ व्यक्तित्व लायन लोकनाथ रेग्मीज्यू, यसै गरी यस हरिहर मन्दिर व्यवस्थापन समिति तथा सल्लाहकार समितिका संयोजक, यस भवन निर्माण समितिका अध्यक्ष, वयोवृद्ध हाम्रो अभिभावक आदरणीय व्यक्तित्व सुबेदार हेमबहादुर थापाज्यू, यसै गरी यस हरिहर मन्दिर व्यवस्थापन समितिका सचिव प्रेमप्रसाद रेग्मीज्यू, यसै गरी यस हरिहर मन्दिर व्यवस्थापन समितिका कोषाध्यक्ष सबिना श्रेष्ठ कार्कीज्यू, यसै गरी मैले छुटाएको छु हाम्रो यस क्लबको चाहिँ पूर्व अध्यक्ष तथा लायन्स क्लब अन्तर्राष्ट्रिय 325 एम नेपालका GST coordinator, अत्यन्तै क्षमतावान जुझारु चाहिँ व्यक्तित्व पनि हुनुहुन्छ उहाँ। उमेरले पाएको भए पनि हामीलाई हरेक कार्यक्रममा उहाँ एउटा युवाको जस्तो जोस र जाँगर स्फूर्तिका साथ हामीलाई चाहिँ घचघच्याउनुहुन्छ लायन्स डोलराज रेग्मी कृष्णज्यू। यसै गरी यस हरिहर मन्दिर व्यवस्थापन समितिका सदस्य उमलाल कणेलज्यू, यसै गरी
भन्नु के हजुर कहाँ भन्नु छ?
यसै हरिहर मन्दिर व्यवस्थापन समितिका सदस्य लोकबहादुर थापाज्यू
अँ, के भएर के भएर के भएर
भनिसके। यसै गरी हरिहर मन्दिर व्यवस्थापन समितिकै सदस्य
के भन्नु? हँ?
ओमप्रकाश रेग्मीज्यू, यसै गरी यस लायन्स क्लब अफ स्याङ्जा पुतली बजारका प्रथम उपाध्यक्ष, द्वितीय उपाध्यक्ष, तृतीय उपाध्यक्ष, कोषाध्यक्षज्यू, सहकोषाध्यक्षज्यू
हजुर। ल
लगायत सम्पूर्ण पदाधिकारी साथीहरू, सदस्य मित्रहरूमा सर्वप्रथम म लायन्स क्लब अफ स्याङ्जा पुतली बजारको निवर्तमान अध्यक्ष तथा लायन वर्ष 24-25 को जोन चेयरपर्सन पीताम्बर गौतम प्रकाशको तर्फबाट हार्दिक नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु।
ल।
साँच्चीकै भन्नुपर्दा आज हामीले हाम्रो लायन वर्ष 23-24लाई विदाई गरेर हामीले आज 24-25 को चाहिँ सुरुवाती गरेका छौँ। यो सुरुवाती चाहिँ दिन पनि हो। यस दिनलाई कसरी चाहिँ मनाउने भन्ने सन्दर्भमा हाम्रा चाहिँ विगतका इतिहास, हाम्रो लायन्सका अग्रज लिडर्सज्यूहरूको चाहिँ निर्देशन अनुसार आज हाम्रो चाहिँ सानो चाहिँ छलफल भयो कहाँ वृक्षारोपण गर्ने भन्ने सन्दर्भमा
ढिलो हुन्छ कि फेरि?
लाग्छ समय।
हाम्रो लायन्स क्लब अफ स्याङ्जा पुतली बजारका पूर्व अध्यक्ष लोकनाथ रेग्मीज्यूसँग चाहिँ सरसल्लाह भयो। आउनुहोस् हाम्रो हरिहर भवन मन्दिर परिसरमा त्यहाँ सुइटेबल हुने खालका चाहिँ वृक्षहरू चाहिँ रोपौँ भन्नुभयो। भनेपछि हाम्रा सबै साथीहरूको एक मनका साथ हामी यहाँ चाहिँ उपस्थित चाहिँ भइरहेका छौँ। र कतिपयलाई लाग्न सक्छ यो लायन्स क्लब के हो, यसले के काम गर्छ भन्ने सन्दर्भमा पनि म थोरै केही कुराहरू चाहिँ यहाँहरूमा प्रश्न पार्न चाहन्छु। लायन्स क्लबको मुख्य उद्देश्य भनेको मानवीय सेवा नै हो। विश्वका हरेक ठाउँहरूका चाहिँ मानिसहरू विभिन्न कालखण्डमा प्राकृतिक र सामाजिक तौरबाट अप्ठ्यारो परिस्थितिमा परिरहेका हुन्छन्। त्यस्ता मानिस वा समुदायलाई यथाशक्य सहयोग गर्ने कार्य भनेको लायन्स क्लबको चाहिँ दैनिकीमा पर्दछ। त्यसका लागि कुनै पनि काम गर्नको लागि एकल व्यक्ति वा वर्गले मात्र प्रभावकारी नहुने र सेवा प्राप्त व्यक्ति वा समुदायलाई पनि एकल सेवाले मात्र प्रभावकारी सेवा चाहिँ प्राप्त नहुने हुँदा हामीले परिणाममुखी सेवाको निम्ति एउटा सङ्गठन समूहको चाहिँ आवश्यक पर्ने र जसले गरेको कार्य नै प्रभावकारी र परिणाममुखी हुने हुनाले हामी यसरी सामूहिक रूपमा एउटा क्लबको चाहिँ माध्यमबाट टुगेदर we can अथवा सेटिस्फ्याक्सन थ्रु भन्ने मूल नारालाई चाहिँ आत्मसात गर्दै अघि बढेको कुरा पनि यहाँहरूलाई प्रश्न राख्न चाहन्छु। तसर्थ आज जुलाई 1 सुरुवाती दिन हो। विगतको इतिहास र वर्तमानलाई चाहिँ तुलना गरेर हेर्दा विगतमा के कस्ता चाहिँ काम गरियो र अब आउँदा दिनहरूमा हामी कसरी अगाडि बढ्ने र लायन्स क्लब अफ स्याङ्जा पुतली बजारलाई हामीले अघि नै मैले भनिसकेँ, टुगेदर we can, कुनै पनि काम एउटाले मात्र गरेर सम्भव हुँदैन। हामीले कुनै पनि कामलाई सफल र प्रभावकारी बनाउनको लागि हाम्रो चाहिँ समूहको आवश्यकता हुन्छ। हामी सङ्गठित हुनुपर्छ। भनिन्छ एकले थुकी सुकी सयले थुकी नदी। हामीले सबै मिलेर चाहिँ काम गऱ्यौँ भने हामीले असम्भव काम पनि सम्भव बनाउन सक्छौँ। त्यसै अनुरूप यो चाहिँ जुलाई 1बाट सुरु भएको यो जुन लायन वर्ष 24-25 हो, यो 24-25 को अत्यन्तै सफलताको चाहिँ म शुभकामना पनि यही कार्यक्रम मार्फत व्यक्त गर्न चाहन्छु। र आज हामीले जुलाई 1को सुरुवाती दिन हामीले हरिहर मन्दिर परिसरमा वृक्षारोपण गर्दैछौँ। यो के का लागि भन्ने सम्बन्धमा केही कुरा राख्ने अनुमति चाहन्छु। हरेक वर्ष नेपालमा मात्र नभएर विश्वमा ठुला ठुला प्राकृतिक विपत्तिहरू निम्तिरहेका हुन्छन्, दैवी प्रकोप निम्तिरहेका हुन्छन्। विश्वको तापक्रम हरेक वर्ष चाहिँ वृद्धि भइरहेको छ। त्यसैले तापक्रम।
अध्ययन गरेर यसलाई चाहिँ व्यवस्थापन कसरी हुन्छ, कस्तो ठाउँमा वृक्षारोपण गर्ने भनेर एउटा चाहिँ जिम्मेवारी पाटो नखोजिकन वृक्षारोपण गर्नु हुँदो रहेछ भनेर मैले एउटा चाहिँ धार ल्याएर गत साल हाम्रो प्रकाशजीको पालामा पनि राम्रो त्यो त्यसमा राङकोटको भिरडाँडामा गरियो। त्यहाँ संरक्षण हुने भयो नि त, त्यहाँ त संरक्षण मान्छेहरू बसेका हुन्छन्, त्यो एकदम उचित काम भयो। त्यसै मूल्याङ्कन गर्दै गर्दै अब अहिले यहाँ हरिहरमा पनि यही हामीले यही अवधारणा अन्तर्गत त्यहाँ संरक्षण हुन्छ, त्यहाँ लगेर वृक्षारोपण गरौँ भनेर यो कार्यक्रमलाई अगाडि ल्याएर यो आज कार्यक्रम सम्पन्न हुँदैछ। अब यसमा यो संरक्षण गरिदिनु हुनु म सम्पूर्ण चाहिँ यो हरिहर मन्दिरका व्यवस्थापन समितिका साथीहरू सबैलाई म हार्दिक आग्रह गर्दछु। यो नमरोस्, यसलाई यसो मलजल पानी बेला बेलामा हामीहरू पनि आएर हेर्नुपर्ने हुन्छ। यो हामीले पनि यसको चाहिँ थोरै थोरै चासो लिएर यसलाई चाहिँ माया गर्नुपर्ने हुन्छ है। यति कुरो सबैलाई मैले थोरै गुनासो, थोरै आग्रह गरेँ। अब यो समय पनि धेरै बितिसकेको छ, अब यो भन्ने यति नै हो।
नमस्कार, आराम हुनुहुन्छ नि?
नमस्ते।
आजको यस वृक्षारोपण कार्यक्रमको विशिष्ट अतिथि मेरो आदरणीय व्यक्तित्व, यस हरिहर मन्दिरको अध्यक्ष एवं
कार्यक्रममा निन्द्रा लाएर उठाउँछ नि बेला बेला।
department officer, Lions Club Syangja पुतली बजारको पूर्व अध्यक्ष आदरणीय Loknath Regmi sir,
देवी नआएको जानेरै नआएको।
VGST coordinator निवर्तमान जोन चेयरपर्सन आदरणीय
त्यही भन्नु साङ्गोलाई औषधि आएको थियो, सोर्दैछु खाली भइराखेको छु, भर्खर 6 बजी उठेको, 10 बजी
Golraj Gautam, Golraj Regmi sir, zone chairperson र निवर्तमान क्लबको अध्यक्ष प्रकाश गौतम पितम्बर सर र आजको यस कार्यक्रमकै अध्यक्षज्यू र हाम्रो अभिभावक र यस सल्लाहकार समिति अथवा यो व्यवस्थापन समितिका संयोजक सुबेदार हेमबहादुर थापाज्यू, हरिहर मन्दिरका समितिका आदरणीय व्यक्तित्वहरू, लायन्स क्लब स्याङ्जा पुतली बजारका युएसटी र लायन्स मेम्बरहरू सबैमा पुनः नमस्कार छ। आज यो शुभ कार्य शुभारम्भ भएको छ। म यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूको यो महत्त्वपूर्ण समय आज लायन्सलाई प्रदान गर्नुभएको छ। म यहाँहरूप्रति आभार व्यक्त पनि गर्न चाहन्छु। र जुलाई 1 हाम्रो 24-25 को यो अब समय शुभारम्भ भएको छ। हाम्रो अध्यक्ष आदरणीय एकनारायण मरासिनीजीको कार्यकाल सुरु भएको छ। मलाई आशा छ, विश्वास छ, 23-24 को हाम्रो पितम्बर सरको चाहिँ कार्यकालमा जसरी धेरै कामहरू भएको थियो, त्यस्तै गरी अझ यहाँको कार्यकालमा अझ चाहिँ काम अझ चाहिँ राम्रो हुनेछ भन्ने मैले विश्वास लिएको छु। यसरी नै अग्रसर भएर यहाँहरू लाग्नुहुनेछ, किनभने यहाँ डाइनामिक व्यक्तित्वहरू, एनर्जेटिक युवाहरू सम्पूर्ण हुनुहुन्छ। यहाँहरू पक्कै पनि एकदम उत्साहित हुनुहुन्छ र लायन्समा हामी एकदमै खुसी हुन्छौँ। लायन्समा तिनवटा चाहिँ खम्बाहरू जोडिएको छ। हामी सर्भिस गर्छौँ। आज हामी सर्भिसको क्रममा छौँ र हामी लिडरसिप तयार गर्छौँ र हामी फेलोसिप तयार गर्छौँ। त्यस कारणले गर्दा लायन्समा हामी सेवाको भावनाले we serve, हामी सेवा गर्छौँ, टुगेदर we can, हामी मिलेर काम गर्छौँ भन्ने जुन चाहिँ हाम्रो उक्तिहरू छ, जुन हाम्रो चाहिँ नाराहरू छ, त्यो अनुसार हामी अगाडि बढ्छौँ। त्यही अनुसार हामी आज सर्भिसको क्रममा छौँ र सर्भिस पछि हामी लिडरसिप तयार गर्छौँ। तपाईँहरू सबैलाई एउटा चाहिँ नेतृत्वमा हामी ल्याउँछौँ। सबै एउटा लिडरसिप, उहाँहरू एकदमै क्षमता, एकदमै चाहिँ लिडरसिप हरेक क्षेत्रमा, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, हरेक क्षेत्रमा लायन्सले त्यस्तो खालको लिडरसिप तयार गर्ने चाहिँ गर्दछ। र अर्को कुरा हामी चाहिँ फेलोसिप, हामी हरेक कार्यक्रममा चाहिँ रमाइलो होइन, हामी एक आपसमा रमाइलो, हामी एक आपसमा चाहिँ राम्रो चाहिँ मिलेर काम गर्छौँ। यी सबै कारणले गर्दा पनि लायन्स चाहिँ यसरी चाहिँ अन्तर्राष्ट्रिय स्तरमै ख्याति प्राप्त चाहिँ भएको छ। आज तपाईँ हामी सबै चाहिँ यसरी मिलेरै यसरी चाहिँ काम गर्न चाहिँ पाउँदा हामी एकदमै खुसी छौँ। र यो कार्यक्रमको चाहिँ प्रमुख चाहिँ अतिथि बनाएर मलाई यो जुन कार्यक्रमको आज चाहिँ यो पवित्र मन्दिर, धार्मिक स्थल र हरिहर मन्दिर परिसरभित्र जुन शुभारम्भ गर्ने अवसर यहाँहरूले प्रदान गर्नुभयो, यहाँहरूप्रति म धेरै धेरै कृतज्ञ छु, आभारी छु। यसको समयक्रममा मैले यहाँहरूको चाहिँ मैले धेरै चाहिँ सेवा गर्नुपर्नेछ। त्यसैले म यहाँहरू सबैलाई यहाँ लायन्स क्लब, यो पुतली बजार लायन्स क्लब स्याङ्जा पुतली बजारका सम्पूर्ण लिडरसिपहरूलाई यहाँहरूको कार्यभार अब शुभारम्भ भएको छ। अब यसरी नै अगाडि बढ्नु हुन र सामाजिक क्षेत्रमा यहाँहरू लागिदिनु हुन र हरेक दुखी गरिब र चाहिँ समस्या परेको ठाउँमा एउटा चाहिँ मलमको रूपमा यहाँहरू अगाडि बढिदिनु हुन, सेवा गरिदिनु हुन म अनुरोध गर्दै धेरै समय नलिउँ। समयले पनि हामीलाई चाहिँ मुटु काटिसकेको छ र यो शुभ बिहानीमा शुभ कार्य, यो पवित्र भूमिमा पवित्र कार्य एउटा वृक्षारोपण जुन अब हामी सबैले चाहिने होइन, यो पर्यावरणदेखि लिएर हामीलाई अक्सिजन चाहिने वृक्षारोपण नै हो, हामीलाई सुन्दरता देखाउने पनि वृक्षारोपणै हो। र यो चाहिँ
पवित्र ठाउँमा यो चाहिँ फुलहरू रोपेर पवित्र चाहिँ कार्यमा हामी चाहिँ यसरी चाहिँ अग्रसर हुन पाउँदा, पहिलो काम गर्न पाउँदा एकदमै हामी चाहिँ एकदमै खुसी छौँ र हामी एकदमै चाहिँ आज हामीलाई एकदम चाहिँ खुसी अनुभूत भइरहेको छ। यो शुभ कार्यमा यहाँहरूले जुन शुभारम्भ गर्नुभएको छ, काम गर्नुभएको छ, म यो लायन्स क्लब सङ्घ पुतली बजारका सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यू, सदस्यज्यूहरूलाई म हार्दिक हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद, धन्यवाद।
कार्यक्रम केही एकछिन ब्रेक हुँदैछ र त्यसपछि अहिले चिया खाने कार्यक्रम छ। चिया खाँदै हुनुहुन्छ हाम्रो लायन्स लिडर्सज्यूहरू। अब यहाँ चिया खाँदै हुनुहुन्छ हाम्रो लायन्स साथीहरू। यसको लागि ल ल सबै चिया खाँदै हुनुहुन्छ साथीहरू अहिले। ल त्यसपछि हामी वृक्षारोपण गर्नेछौँ। हजुर ल अब हामी वृक्षारोपणको तयारीमा छौँ। अब फोटो सेसनपछि हामी वृक्षारोपण गर्नेछौँ। अब शुभारम्भ त भइसकेको छ, अब सबैजनाले वृक्षारोपण गर्दैछौँ।
पनि सकिसकेका छौँ र एउटा यो एकदम रिफ्रेसमेन्ट प्लेटफर्म पनि हरिहर मन्दिरमा हामीलाई जुटाइदिनु भएकोमा हरिहर मन्दिर व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। र अब कार्यक्रम हामी लास्ट स्टेजमा छौँ। कार्यक्रम समापन गरिदिनको लागि हाम्रा अध्यक्ष, यसै क्लबका अध्यक्ष श्री एक बहादुर एक नारायण मरासिनीज्यूलाई म अनुरोध गर्दछु र म
धन्यवाद छ सचिवज्यूलाई, कार्यक्रमका प्रमुख अतिथि लगायत मेरा लायन्स आदरणीय अग्रजहरू र लायन्स मित्रहरू र यस हरिहर मन्दिर समितिका पदाधिकारी, आर्थिक वर्ष 24-25 को सुरुवाती साथीहरूको सहयोगले भव्य र सभ्य रूपमा कार्यक्रम भयो। म अति खुसी छु। अहिले यति बोल्न नबोलाउँ। डोनेसन प्रोग्राम सुरुवातीमा त यहाँ सुरुवात गरियो गरियो, केही न केही अलि यो समाजलाई लक्षित गरेर अथवा यो मन्दिरलाई के गर्नुपर्ने उहाँहरूसँग, यहाँको अध्यक्षज्यूसँग राय लिएर डोनेसन प्रोग्राम राख्ने प्रतिबद्धता भएको र साथीहरूलाई मैले भने सुरुवाती त यहाँबाट गरियो। एउटा हाम्रो भेरीखोलामा नि बालगृह आश्रम छ, त्यसमा पनि एउटा कार्यक्रम केही न केही कसो के सकिन्छ कसो गरिन्छ साथीहरूको रायले त्यहाँ पनि यसलाई प्लस त्यसलाई पनि गर्ने गरी हाम्रो कार्यकालमा केही गरौँला भन्ने
भाषण नछुटाउँ है, भाषण नछुटाउँ।
यहाँको यस कार्यक्रमको यहाँ विसर्जन गरी अन्त्य गर्दछु।
हस्
लायन्स क्लब जस्तो लायन्सको अर्थ हुन्छ शेर, शेर जस्तो एक क्लब विश्वमा फैलोस्, हाम्रो नेपालमा फैलोस्।
हस्, धन्यवाद गुरु, thank you, thank गुरु। लाग्यो गुरु,